ऊ त्यो सहर पनि देखाउनु पर्ने। ल यो घर त के हा देखिया, जग्गा जमिन देखिया,
ब्याकग्राउन्डमा देखिरहेको उताको अहिले देखाउनु
यहाँ चाहिँ देख्यो। ओ यहाँ केही लगा त होइन नि।
होइन,
ल भयो, यो ठाउँलाई के भन्छ फेरि यार?
तापेश्वर भन्नु न, ऊ भन्छ कसले चार भन्छ।
के गरी माइक अन छ, आवाज आयो सबै, अहिले फेरि खेर नजाओस्।
हुन्छ।
ल दर्शकबिन नमस्कार। आज चाहिँ हामीले तपाईहरूलाई यो देशको भूभाग, माटो, भूमि देउता कसरी सिद्धिरहेको छ, कसरी विनाश भइरहेको छ भन्ने जानकारी दिनको लागि एउटा सन्देशमूलक, एउटा जनचेतनामूलक भिडियो सार्वजनिक गरेका छौँ। तपाईहरूलाई कस्तो लाग्छ सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। र यो देश नेपाल कहिले माओवादीले बिगार्यो, कहिले एमाले बिगार्यो, कहिले काङ्ग्रेसले बिगार्यो भनेर जनताहरू कुर्लिरहेका छन्। सुख शान्ति मनमा छैन भन्दै कहिले आन्दोलन त कहिले के कहिले के, जताततै चौतर्फी विरोध चाहिँ भइरहेको छ। तर हामीले राज्यलाई, पार्टीलाई कराउँदै गर्दा यो देश बिग्रिनुमा तपाईँ हाम्रो त हात छैन। यी कुराहरू चाहिँ अब बुझ्ने कि नबुझ्ने? हुन त रुपक बाँसुरीले तपाईहरूलाई बेला बेलामा राज्यलाई समेत ढकढकाइरहेको कुरा त तपाईहरूलाई थाहा नै छ। अब कुरा गरौँ तपाईहरूलाई यो देश, यो राज्य कसरी बिग्रियो भन्दा एउटा हामीले बुझेको गम्भीर कुरो चाहिँ आज तपाईँहरूमाझ हामीले राख्ने बाचा गरेका छौँ। तपाईहरूले ध्यान दिएर मजाले यो कुराहरूलाई विचार गर्नुहोला, मनन गर्नुहोला। यो एउटा पनि ठुलो देशलाई क्षति पुर्याउने, घाटा पुर्याउने, हाम्रो देशलाई आत्मनिर्भरबाट रोक्ने, अब अविकसित बनाउने, यही समस्याबाट पनि यो देशमा धेरै चोरी, चोर, डाका, गुन्डा, भ्रष्टाचार भनौँ अथवा यस्ता जघन्य जघन्य समस्याहरू पनि उत्पन्न भएको छ। अब के कारणले भन्ने कुरा त तपाईहरूले अलिअलि अलिअलि मैले भन्दा पनि बुझिसक्नुभयो होला, कतिको बुझ्नुभयो। र भिडियो हेरेर तपाईहरूले कमेन्ट गर्नुहोला, सुझाव सल्लाह पनि लेख्नुहोला। अनि यो भिडियो चाहिँ जति सक्दो सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला, ताकि राज्यसँग पुगोस्, भूमि सुधार मन्त्रालयसम्म पुगोस्, अनि जनताहरूको घर दैलो सबै ठाउँमा पुगोस् पनि भन्न चाहेँ। र मैले तपाईँहरूलाई के भन्न खोजेको, अब वास्तविक कुरामा हामी गइहाल्ौँ। यहाँ पर हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ एउटा घर बनिराखेको छ, यो घर बनिराखेको छ, यहाँ एउटा बन्यो। बिस्तारै बिस्तारै यो चाहिँ काठमाडौँको भूभाग हो है, काठमाडौँको ठाउँ। तर काठमाडौँमा मात्र होइन, तपाईँहरू जताततै घुम्नुहोस्, यो 77 जिल्ला जता जता घुमे पनि यस्तै समस्या छ है। यो एउटा ठाउँको मात्र समस्या होइन। जबसम्म राज्यले सही नीति सिस्टम बसाल्दैन तबसम्म हामी नेपालीको रुने दिन भनौँ अथवा विचलित हुने दिनहरू आइरहेको छ। तपाईहरूले गम्भीर दिएर, ध्यान दिएर सुनेर जति सक्दो सेयर गरिदिनु होला भन्न चाहेँ। यो तपाईँहरूलाई मैले देखाएँ घर बनेको कुरा हो। यो घर बन्ने परम्पराले चाहिँ हाम्रो देशलाई अविकसित बनाइराखेको छ र बिस्तारै बिस्तारै जनताको भनौँ अथवा राज्यको सोच चाहिँ केमा गयो भने यो कागजमा गइराखेको छ। र तपाईहरूले ख्याल गर्नुहोला, विचार गर्नुहोला, हामी पैसा पैसा पैसा, कागज, पैसा पैसा भनेर धन कमाउने लोभमा विदेशसम्म पुग्छौँ भनौँ अथवा सबैजना पैसामा मात्र मरिमेटिरहेका छौँ। तर त्यो पैसा न तपाईँले खानुभएको छ न जीवजन्तुले। पैसाको लागि मान्छेले सबै हाम्रो सुन फल्ने, धान फल्ने, तरकारी फल्ने ठाउँ चाहिँ मास्दै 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 घरै घर घरै घर बनाइराखेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँले हेर्नुहोस् मजाले यो काठमाडौँको ठाउँ हो, गहुँ फलिरहेको छ। अब बिस्तारै बिस्तारै यो गहुँ फलेको ठाउँमा तपाईँको घर फल्छ, गहुँ फल्ने ठाउँमा घरै घर फल्छ, तरकारी फल्न पर्ने ठाउँमा घर फल्छ। अनि घरमा के फल्छ तपाईँहरूले आफै भन्नुहोला, कागज फल्छ। कागज पैसा भनेको एउटा वस्तु किनबेच गर्न सजिलो माध्यम चाहिँ हो, तर त्यो न तपाईँहरूले खाएर बाँच्नुहुन्छ, न तपाईँको छोराछोरीले, न पशुपन्छीले, कसैले पनि यो पृथ्वीमा पैसा खाने होइन। अब पैसाको लागि यहाँ ठुला ठुला बिल्डिङ बनाउने, 8 तले 10 तले 5 तले 6 तले एकैजनाले 8-10 वटा घर बनाएर यो भाडामा लाउन खोज्ने, पैसा आउँछ भनेर। तर तरकारी फल्ने, चामल फल्ने, यो यहाँ यस्तो मलिलो माटो छ कि यो काठमाडौँको यो जग्गा जमिनमा पानी पनि खासै लाउनु पर्दैन, पानी पनि लाउनु पर्दैन। यहाँ सुन फल्छ, हिरा फल्छ, तर यसरी मासेपछि यो देशका जनता नरोए को रुने भोलिको दिनमा? तर अहिलेसम्म राज्यले बुझ्नु पर्दैन, जनताले पनि बुझ्नु पर्दैन। खालि एमाले, माओवादी, काङ्ग्रेसले मात्र यो देश बिगार्यो भनेर कराइरहेका छन्, बेला बेला आन्दोलन गर्छन्, तर केलाई चाहिँ के चिज चाहिँ हुन पर्यो नेपालमा भनेर आन्दोलन कहिले गर्दैन। यो जग्गा जमिन यो प्लटिङ गरेर घरै घर घरै घर घर कल कारखाना, यस्ता यो विद्यालय, हस्पिटल, एउटा गाडी सिकाउने ट्रायल के अरे गाडी सिकाउने ट्रेनिङ सेन्टर, अड्डा, अदालत, जेल नेल यस्तै मात्र बनाउँदै जाने हो, बनाउँदै जाने हो। भोलिको दिनमा यो नेपालको यो एउटा ठाउँ, यो काठमाडौँको यस्तो उदाहरण तपाईँहरूले जहाँ गए पनि देख्न सक्नुहुनेछ। यो ठाउँ सिद्धिसकेपछि आज 1000 जनालाई फल्ने तरकारी चामल मासेर एउटा घर बनाइसकेपछि यहाँ सिमेन्टी राखेपछि मरुभूमि बन्छ भन्ने कुरा यो राज्यले बुझ्नु पर्दैन, बुझाउनु पर्दैन जनताहरूलाई। हुन त नजानेको पनि होला, होस पनि कसैको नभएको होला। यी कुराहरू सबैलाई कहाँ देउताले भगवान्ले दिएको हुन्छ र हामीलाई दिएको कारण हामीले तपाईँहरूलाई सुनाउँदैछौँ। यसरी सिद्धियो भने यही जग्गा जमिन सिद्धिनुको कारणले पनि भोलि के हुन्छ, यहाँ चोरी डकैती यस्ता गुन्डागर्दी, खालि पैसा कसरी आउँछ र किनेर खाउँ भन्ने मान्छेको सोचमा मात्र जान्छ। र अर्को कुरो, यो ठाउँमा यही ठाउँमा फलेको चामल किनेर खाने हो भने सस्तो पर्छ कि इन्डियाबाट ल्याउँदाखेरि सस्तो पर्छ? हामी महँगी बढ्यो महँगी बढ्यो भनेर कराउँछौँ, राज्यप्रति गएर आक्रोश पनि हुन्छौँ, तर यो ठाउँ जोगाउनु पर्छ भनेर कहिले आवाज नउठाउने। तपाईँहरूले आवाज उठाउनु भएन भने, भोलिको दिनमा तपाईँहरू मरेर गए पनि तपाईँको छोराछोरीहरूले पनि दुःख पाउँछन्। दुई चार खानको लागि, लाउनको लागि वैदेशिक विदेशी भूमिमै तपाईँहरू जानुपर्छ। यो पृथ्वी रहन्जेलसम्म कसरी मिलाउने, कसरी के गर्ने, कसरी माटो जगाउने, कसरी अन्न उब्जनी फल्ने ठाउँ बनाउने भन्ने कुरा चाहिँ ध्यानमा राख्नुपर्छ कि पर्दैन? ल भन्नुहोस्, पर्छ कि पर्दैन? त्यही भएर मैले यो सम्बन्धित निकाय, सरकारी कार्यालय, यो भूमि सुधार मन्त्रालयसम्म पनि हामीले आग्रह गर्न चाह्यौँ। यो एकपछि अर्को एकपछि अर्को घर, यो घर घरपछि अर्को जोड्दै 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 जाने हो भने बेला बेलामा 72 सालमा भुइँचालो आएर हामी तडपिन पर्यो कि परेन, रुनु पर्यो कि परेन? त्यही मान्छेले बनाएको संरचनाले थिचेर मान्छे मरेको हो, भुइँचालोले होइन भन्ने कुरा बुझ्नुभयो कि नै? जमिनै भाँसिएर, भुइँचालोले गर्दा जमिनै भाँसिएर हामी तल त परेका होइनौँ नि। एकचोटि नाकाबन्दी गर्दा रुनु पर्यो कि परेन इन्डियाले? ल आजको दिनमा हामीले चामल किनौँला खाउँला भनेर त बसौँला, तर महँगी भएको छ। यहीँ फलेको चिज खान पाए महँगी हुन्छ। अनि अर्को कुरो, भोलिको दिन हामीले ल्याउने ठाउँ इन्डियाबाट किन्छौँ अथवा चाइनाबाट किन्छौँ अथवा कहाँ कहाँबाट हामीले किनेर ल्याउँछौँ, त्यो ठाउँले दिएन भने के गर्ने, बेचेन भने के गर्ने? हाम्रो पैसा त खाने होइन होला कसैले। अनि अर्को कुरा मैले तपाईँहरूलाई के गर्न चाहेँ भने, के भन्न चाहेँ भने, हामीले गाउँघरमा साना साना पाटा बिराउँदै बिराउँदै तरकारी धान रोप्थ्यौँ, फलाउँथ्यौँ। तर सहरतिर, सहर भन्न नि दिक्क लाग्छ, सहर भन्नेको नाममा तपाईँको हाम्रो यो अन्न उब्जनी फल्ने ठाउँ चाहिँ भूमि माटो चाहिँ सिद्धाएर विरक्त लाग्दो भइसकेको छ। अब हामी गाउँमा पहिला दुःख गर्थ्यौँ, किसान काम गर्नेले किन सुख पाएनन् भन्दै गर्दा यो गाउँतिर बस्ने भनौँ अथवा गाउँतिर किसान काम गर्ने दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई पनि मैले यो खुलासा गर्न चाहेँ। अब तपाईँहरूले मरिमरि तरकारी चामल फलाउनुहुन्छ, दुःख गर्नुहुन्छ, तर यो सहरिया भनेर सहरिया जीवन बिताउने व्यक्तिहरूले भनौँ अथवा यो राज्यको सही नीति नियम सिस्टम नभएको कारण सबै जग्गा जमिन मातेर घर, बिल्डिङ, बङ्गला, यस्तै कल कारखाना नै यो मन्दिर, चर्च, हस्पिटल, जेल, नेल, यो ट्रेनिङ सेन्टर, बाइक राख्ने, गाडी राख्ने ठाउँ भनेर भसक्कै सिधाउँदैछन्। अब यो सहरका मान्छेले त किनेर खाएको खाइ उनीहरू पैसा मात्र खोज्छन्, तपाईँहरू दुःख गरे गरे धान तरकारी मात्र खोज्नुहुन्छ, अनि तपाईँहरूको जीवन कहिले सुखमयमा जाँदैन। त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई यो काठमाडौँकै ठाउँको एउटा स्वर्गको टुक्रा, अझ पनि यो काठमाडौँ हेर्नुहोला क्या आनन्द छ, मजाले यहाँ धान फलिराखेको छ, अहिले गहुँ फलिराखेको छ, यहाँ तरकारी फल्छ, यहीँको खाँदाखेरि छुट्टै मजा पनि छ, अलि सस्तो पनि हुन्छ। तर यो मास्दै मास्दै प्लटिङ गर्दै घर जग्गा जमिन सबै बनेर जग्गा जमिन सबै सिद्धिसकेपछि भोलि यहाँ ठुलो आपद विपद नपर्ला भन्ने कुरो भन्न सकिन्न र अहिले पनि परिराखेको छ। त्यही कारण मैले सम्बन्धित निकाय राज्यलाई पनि के भन्न चाहेँ भने एउटा व्यवस्थित चाहिँ हुनैपर्छ। नभएको दिनमा, नभएको घडीमा यो देश र जनताले धेरै दुःख पाउनेछ अवश्य, अहिले पनि पाइराखेको पनि छ, तपाईँहरूलाई थाहा नै छ। यहीँ फलेको चामल किनेर खानुमा र इन्डियाबाट ल्याउनु चामलमा महँगी हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ, मैले भन्न नि नपर्ला। त्यही भएर सकेसम्म अब डाँडा पाखामा घर बनाएर यस्ता अन्न उब्जनी फल्ने ठाउँ जोगाउने हो कि एक दुई रोपनी जग्गामा एउटा घर बनाएर ठाउँ जोगाउने हो कि अथवा 40-50 तलाको घर बनाएर त्यो 49वटा घर बन्ने ठाउँ जोगाउने हो कि, यो कुरामा चाहिँ अब छिटोभन्दा छिटो राज्यले ध्यान दियोस् भन्न चाहे। ध्यान नदिएको खण्डमा भोलि यहाँ के खाउँ के लाउँ भन्ने दिन अहिले पनि छ र बिस्तारै आउने नै छ। त्यसैले मैले तपाईँहरूलाई दर्शकवृन्द यो जानकारी गराएँ। आज यो काठमाडौँको ठाउँमा आएर तपाईँहरूलाई देखाएँ। यो काठमाडौँमा अझ पनि बचेको भूभाग अलिअलि देखाएँ। अब भोलि बिस्तारै बिस्तारै यो सबै सिद्धिन्छ, सबै सिद्धाउँछन्, मरुभूमि बनाउँछन्। त्यही भएर हामीले कसैलाई कराउँदै गर्दा हामीले पनि गल्ती गरिराखेका छौँ कि भन्ने कुरा चाहिँ ध्यान दिनु पनि पर्नेछ। र अब पैसाको लोभमा, कागजको लोभमा यो विकृतिहरू आइरहेको छ। अब यसलाई कसरी मिलाउने, के गरी मिलाउने चाहिँ अब सबैजनाले एकजुट भएर लाग्नुपर्छ, बुझ्नुपर्छ। सम्बन्धित निकायलाई हामीले जनचेतना ध्यान आकर्षण गराउन सक्यो भने भोलिको दिनमा तपाईँ हामी सबैलाई, हामी मरेर गए पनि यो पृथ्वी रहन्जेलका पशुपन्छी जीवजन्तु हामी मानव समुदायलाई राम्रो हुन्छ भन्ने आशाले हामीले यो भिडियो तपाईँहरूलाई बनाएर भनौँ अथवा यो कुराहरू राखेर तपाईँहरू माझ राखिराखेका छौँ, देखाएका छौँ। जति सक्दो यो भिडियोलाई चाहिँ सार्वजनिक के अरे सेयर गरिदिनु होला। सम्बन्धित ठाउँमा पुगेर अलिकता बन्द भएका त्यो सम्बन्धित निकायहरूको कान खुलोस् भन्न हामीले आग्रह गर्न चाहन्छौँ।